नमस्ते, आज हामी खामीकोचीतिर छौँ।
खामीकोची साँच्चै खामीकोची रहेछ। ए ल र खामी ल र कोची।
हामी यता घुम्दैछौँ। यो खामीकोचीको पुल ल हेर्नुहोस्, यति ठुलो खोलो आएछ। यहीँ छ यी पहाडी खामीकोची। यहाँ फोटो खिच्नेहरूको लहर छ, ल हेर्नुहोस्। यो हाम्रो अनमोल सर हुनुहुन्छ यता। खामीकोची खोलो है, खामीकोचीको खोलो, नागानो केन को खामीकोची।
देखिन्छ अलि साह्रो भन्नु।
खामीकोची आधा बादल लागेको छ।
मम्मी छ है त।
दाकेसियावा भिलेज। होताका माउन्टेन रेन्ज, यो होताका माउन्टेन रेन्ज रहेछ। हामी अहिले बुट्टामाथि छौँ। ल हेर्नुहोस् है सबैजनाले, ए तलतिर ध्यान गर्नु छ। नेचुरल म्युजिन इके प्याड 3.3 किलोमिटर यता। Black bear force group उता हिँडिराखेको छ।
भने
काठको पुल, यो खोल्सो हेर्नुहोस्, यो खोल्सामा काठको पुल। लुटिन जान्छ अब नै
फर्कौँ कि अब?
है,
पानी आउँछ कि अन्त?
झाम्न अलि पुलो छन्। काठको पुल, तलतिर दलदल छ, सिम, माथि काठको पुल, माथि पहाड, यो सबै हिउँ पौलेर, यता न्युरो।
लौकान्छ।
टिकटक।
लौकान्छ कि त?
यो भर्खरै नयाँ गाडे जस्तो छ। तल पानी।
क्याम्प बेस ब्रिगेड 0.7 किलोमिटर आइसक्यो।
पानी
खप्पा ब्रासी ब्रिगेड त मायासु 2.2 किलोमिटर।
पानी आयो, के हुन्छ?
कान्छा।
नेचुरल।
यहाँ
यो घुम्टेको पहाड जस्तो छ।
यता नगयो, यता जाऊँ न, यता गयो भने मान्छे।
रुक न। रुक रुक रुक।
नगर्न कान्छा।
रुक न। मम्मी, मम्मी, यता आउनु।
लोट लास्का छोरा।
हजुर, अनि आएको मम्मी उरी।
हुरी मम्मी हुरी।
मम्मी, उता उता जानु।
यो सुत्रिएको कस्तो सुत्रिएको?
लाउ।
के देखियो? ल ल।
कति राम्रो सुन्दर पहाड, आहा।
के भयो तर खुट्टा
त्यही बस्नु है।
खुट्टा के भयो तर
त्यही बस्नु है।
मेरो होइन।
ल हेरौँ
नहाल्नु।
कति स्मरणीय ठाउँ, रमाइलो। ल हेर्नुहोस् यो पहाड खोला। घुम्न आउनुहुन्छ भने आउनुहोस् है, तपाईँहरूलाई स्वागत छ। ल हेर्नुहोस् कति रमाइलो ठाउँ छ।
बाङ्गो भएछ।
फोटो सेसन हुँदैछ यता। ल हेर्नुहोस् है, तपाईँहरू पनि घुम्न इच्छुक हुनुहुन्छ भने आउनु होला। घुम्ने ठाउँ छ, स्मरणीय ठाउँ छ। ल हेर्नुहोस्, यो घुम्ने ठाउँ त धेरै छ, तर यता अहिले पानी पर्ने अवस्था भएको हुनाले अब हामी फर्कने अवस्थामा छौँ। ल हेर्नुहोस् यो पहाडहरू सबै, अब यो खोला नै भयो त अब तपाईँहरूलाई थाहा नै भयो, पहिले नै अब आइसकेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यो के के लेखेको छ यता। यो कामिकोचिनो बस टर्मिनल, उता बसहरू छ उता नै।
सँगै सबै।
त्यहाँ केही पनि नपर्ला।
कहिले फुट्छ थाहा छैन अरे।
त्यही त लाभा।
अहिले बादल लागेको छ अरे, बादल लगाएर देखिन्न भन्दै।
यो त पुरो उड्छ क्या लाभा।
हामी अहिले सुरुङभित्र।
छौँ। कामिकोचीबाट फर्किँदै पार्किङ एरियातिर जाँदैछौँ ट्याक्सीमा। उताबाट आफ्नो गाडी लिएर आउन नपाइने र ट्याक्सीमा कि बसमा आउनुपर्ने, त्यो भएको हुनाले हामी बसमा आएर जाँदैछौँ। आउने जाने गरेर 9200। एउटा ट्याक्सीको भाडा बसभन्दा त्यही 1000-1200 रुपियाँ सस्तो पर्छ ट्याक्सीमा। लेख्नलाई अब 3900 लेखेको छ, 3900 र प्लस अब ट्याक्स होला, त्यो भएर 4600। सुरुङभित्र छौँ हामी, टर्नेलभित्र। हेर्नै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ। यो देशका मान्छे हामीहरूलाई नेपाललाई कति माया गर्नुहुन्छ, नेपालमा पहाड चढ्न जानुहुन्छ, नेपालीहरूलाई सहयोग गर्नुहुन्छ। र हामी जापानमा भएर पनि हामी जापानीहरू पहाडतिर हामी हिँडेका छैनौँ, भिजिट गरेका छैनौँ। त्यो गर्नुपर्छ, घुम्नुपर्छ। यिनीहरूलाई हाम्रो ठाउँ नौलो लाग्छ भने हामीहरूलाई पनि यिनीहरूको ठाउँ।